एकछिनको लागि नि मेरो अनुहार राम्रोसँगले हेर्नुहोस् त, डल्लो अनुहार, आँखा चिम्सो, नाक ध्याप्चो, र सायद तपाईँको पनि अनुहार यस्तै होला है। र यस्तो प्रकारको अनुहारलाई हाम्रो देश भारतमा जिउनु साह्रो छ भन्ने एउटा धारणा छ। रेसिजम, भेदभाव समय समयमा भइ नै रहेको हो। न्युजबाट चाल पाउँछौँ, सोसियल मिडियामा देखिहाल्छौँ है। र ठुल्ठुलो सहरमा हामी जस्तो अनुहार भएकोहरूले नराम्रो व्यवहार, वचनहरू सुन्नु परिरहेकै छ र यही कारणहरूले गर्दा पनि हाम्रो उपलब्धि विशाल रूपमा भएको छैन भन्ने हामी मान्छौँ। तर हामी जस्तै अनुहार भएको सोनम वाङचुक, उहाँलाई चाहिँ पुरा भारतले सुनिरहेकै छ। भारतको प्रत्येक कुनाबाट I support Sonam Wangchuk भनिरहेकै छ। फेरि यो चाहिँ कसरी भयो? जन्तर मन्तर स्टुडेन्ट प्रोटेस्ट सकेको त धेरै दिनै भइसक्यो है, तर आजको दिनमा पनि मेरो फेसबुकको फिडमा उहाँको इन्टरभ्यूहरू आइ नै बस्छ। त्यो पनि मेन स्ट्रिम मिडियाले लिएको इन्टरभ्यू, सानोतिनो कुरा पनि होइन। अन्त उहाँ जस्तो अनुहार भएकोलाई त अब यो रेसिजम र भेदभावको हिसाबले त ढिम्किनु पनि नदिनु पर्ने हो राजधानीमा। तर उहाँ नै आजको दिनमा भारतको एउटा आन्दोलनकारी हिरोको रूपमा हाइलाइट भइ नै रहेको छ। सो उहाँ र हामीमा चाहिँ कसरी यो फरक आयो भन्ने कुरा म सोच्छु। अनि काहीँ न काहीँ लाग्छ कि कुरा हमेसा यो रेसिजम र भेदभावको होइन कि हामीले नै पो पारा नलिएको हो कि, हामी नै पो सिरियस हुनु नजानेको कि आफूप्रति, आफ्नो जातिप्रति, आफ्नो गोर्खाल्यान्ड मुद्दाप्रति। के हामी पनि उहाँ जस्तै भोक हडतालमा बस्न सक्छौँ? हेर्नुहोस् त, 20-20 दिन बसिदियो त जन्तर मन्तरमा। अब त्यो त दिखावा नाटकहरू त होइन, अन्तसम्मै टिकेर बसेको, त्यहाँदेखि उता त अब कि जेल जाऊ कि आफूले सोचेको एउटा नतिजा निकाल। तर उहाँ बिच बाटोमा गएर गुल्चे त खेलेन नि त। के हामी गोर्खाहरू पनि उहाँ जस्तै एउटा सक्षम, एउटा कामयाब आन्दोलनकारी हुन सक्छौँ त? तपाईँहरूको के छ यसमा विचारधाराहरू? अब मेरो मनमा त कुरा खेलि नै रहेकै छ है। अनुहार सेम हो, तर उहाँ र हामीमा चाहिँ कहाँ गएर चाहिँ फरक पर्यो त?